जाप गर्नुपर्छ है?
उनको 18,000 जाप गर्नुपर्छ।
18,000? त्यो बाहुनलाई भनेपछि बुझ्छ होला नि?
18 23,000।
23,000?
23,000 जाप गर्नुपर्छ। अनि उनको जुन नरबहादुरलाई चाहिँ 36,000 जाप गर्नुपर्छ।
ए, बाहुनलाई भनेपछि बुझ्छ होला नि?
बुझ्छ।
ए, त्यहाँ गएर पूजापाठ गर्ने, जप गर्ने, के गर्नुपर्छ?
म लेखेर दिउँला।
हुन्छ त्यसो भए।
गर्ने हो भने म लेखिदिउँला, त्यो यहाँबाट पठाइदिनु होला।
त्यसो जप गरेपछि चाहिँ सन्चो हुन्छ है?
सन्चो हुन्छ।
ए।
हात खुट्टा लाउला है।
अबि कहाँ के गरे जस्तो।
ढोकाको रोटी जान्छ पहिला ल्याएर यता ल्याउनु।
त्यो सामानहरू चाहिन्छ, सबै चाहिन्छ। अब घर गएर गरे राम्रो हुन्छ। केटो कहाँ छ?
घर गएर। केटो त अहिले सायद तनाउ हुनुहुन्छ, जागिर गर्नुहुन्छ कि।
यता ल्याउनु।
केटो पनि सबै दुइटै घर जानुपर्छ।
ए।
किन यतातिर गर्दाखेरि पैसा पनि खर्च हुन्छ, त्यति राम्रो पनि गर्दिनन्।
उता गर्छ।
अब गाउँघरमा के हुन्छ भन्नुहुन्छ भने उनीहरूलाई त्यति ऊ पनि हुँदैन, फुर्सदै हुन्छन्।
अँ, फुर्सदै हुन्छ।
अनि फेरि गाउँघरमा बाहुनहरूले फेरि मन लाएरै गरिदिन्छ आफूले जाने अनुसारको।
पशुपतिमा त पाइन्छन्, हतार हतार गर्छन् एकैछिन गरेर।
हतार हतार गर्ने, पैसा थुप्रो लिन्छ। एउटीलाई 50,000 खाइदिएछ। यहीँ पल्तिर थियो त्यो स्कुटर किसिरमा थियो, 50,000 रुपियाँ मागेछ अरे।
खाइदिन्छ त्यहाँ त। त्यहाँ त खाइदिन्छ।
मैले लेखेर दिएको, यो हुँदैन भनिदिएछ अरे।
ए।
यहाँ हुँदै हुँदैन भनिदिएछ। पछि यहाँ आएर फेरि मैले बाहुन खोजिदिएर कटाइदिएँ। बाहुनलाई 3,000 रुपियाँ दियो भने त्यो सामानलाई 1,000 रुपियाँ लाग्यो।
उम्, उम्,
कटाकुटी गर्दा ल 2-3 हजार रुपियाँ सामानलाई लाग्यो। त्यतिले त 4-5 हजारले पुग्यो।
उम्।
उसले 50,000 60,000 मागेको थियो।
माग्छन् नि अङ्कल, एकैचोटि यो के अरे ग्रह कटाउने भनेर म पनि नानीको बाबा बाहिर जानु लानुभएको थियो, त्यो कटाउने गएको त 20-25 हजार भन्छ के अरे।
माग्छन्।
ए प्रभु, ए पर्दैन पर्दैन भनेर फर्केर गएँ।
भन्छ भन्छ अनि भन्छन्।
हो,
त्यो बाहुनहरूले त्यसो गाउँघरतिरकाले त अझै सस्तो गर्छन्।
खुवाइदिन्छ।
अँ, त्यही त नि, अब कति इच्छा छ दिनु भन्छन्।
गाउँघरतिरकालाई त तौल्दैनन्। अनि आफैले जानेर टिको लगाइदिएर लास्टमा 1,000 1,500 दिई मान्छन्।
अँ, मान्छन् मान्छन्, त्यति त मान्छन्।
तर यहाँ अलिक बजारकाले अलिक लिन खोज्छन्, यहाँकाले 3,000 3,500 यस्तै खोज्छन्।
अँ।
काठमाडौँकाले त भ्याउँछन्। यहीँ पनि छ गौरी शङ्कर भन्नेले त त्यसले पनि 10,000 रुपियाँ माग्छ।
अँ। ए।
त्यो माग्ने यहाँ हेरी हेरी छन्। फेरि त्यति राम्रो गर्दैनन्, जति पैसा लिन्छन् नि त्यति राम्रो गर्दैनन् फेरि।
अँ। अँ, त्यो त
त्यस्ता हरामहरू हुन्छ। त्यो त चट्टाउने मान्छे।
अँ, हो अङ्कल, हो। म काठमाडौँको त्यो पशुपतिमा धेरै देखेँ प्रभु।
चट्टाउने त्यो पैसा चट्टाएर बस्ने।
अँ अँ, त्यसो भए तिनीहरूको त्यो जब गर्नलाई चाहिँ दुईजना सँगै बसेर गरेको राम्रो है।
सँगै बसेर गर्न राम्रो हुन्छ, किनभने एउटै खर्चले हुन्छ है, एउटै खर्चले हुन्छ।
हजुर।
अब बिहालाई बरु केटाको बिहा जुरिया छैन,
अँ।
अब केटीकोलाई त बरु जाँच गरेर हुन्छ, केटाको जुरिया छैन भन्न पनि मिल्छ।
रोटी खुवाउँछ।
जुरिया पनि छैन त्यो नामबाट।
अँ अँ।
अब उसको बिहालाई जुरिया पनि छैन, किनभने यो मङ्गल राहु बस्न आएको छ।
आऊ यता आऊ।
अँ।
यो बेलामा बिहा गर्न खासै हुँदैन।
यही बाहिर नेपाल है। यसलाई नुहाइदिनु थियो,
यो ग्रह शान्ति भएपछि चाहिँ।
यो गऱ्यो भने दुइटा ग्रह जुध्यो भने एउटा एउटा मर्न पनि सक्छन् कि फेरि, त्यस्तो हुन्छ।
भइसक्यो।
ए।
आऊ।
जुन अब भन्न त हुँदैन, उनीहरूले त अब गर्न खोजे होला, तर पनि शान्ति गराउने भन्ने त्यो
अँ,
त्यति
नराम्रा ग्रह आएका बेलामा बरु उ हुन्छ, गाह्रो हुन्छ।
गाह्रो हुन्छ त नि।
बरु पहिले गरे हुन्थ्यो 26 भित्रैमा, 26 भित्रैमा गरे राम्रो थियो।
भोक लागेको लस्कर हुन्छ भाइलाई।
27 28 भइसक्यो। अब एकैचोटि अब कहिलेसम्म राम्रो हुन्छ त अनि?
बिपन के खान्छन् तपाईँ?
अब 35 काट्नुपर्छ त्यो बुढोलाई, त्यो ऊ के अरे त्यो नरबहादुरलाई 35 काटेपछि बल्ल राम्रो।
ए।
पिसिसक्यो मसलाहरू एउटा डब्बा।
ग्रह शान्ति गराएर चाहिँ हुनसक्छ है।
र शान्ति गराउनु दुइटै कुरा, अब बिहा गर्ने भए गराउने।
ए।
तर केटो जन्म लग्न भने अति राम्रो छ केटाको है। केटो चाहिँ भाग्यमानी पनि हो,
ए।
अनि दयालु पनि छ। तर यो सिर्जना भन्ने
एउटा डब्बा माथि थियो, कता फाल्यो होला?
उम्,
यिनको राक्षी गणमा परिरहेछ।
माथि
अँ।
यिनी अलिकति रिसाउने मान्छे चाँडै हुन्छ,
सफा त्यो मन्दिर
अँ,
धडक्क रिसाइ पनि
मेघ ल्याइदिए
त्यो त रिसाउँछ अँ, बेसरी
सिलाइदिएछ नि, अस्ति नै हो।
ल्याइदिए पैसा कति के भनिदिनु
रिसाउँछ त्यो। मैसँग कतिचोटि पऱ्यो।
फेरि आफ्नो चित्त नबुझ्यो भने झ्याप्पै रिसाइहाल्छन्।
होइन, मैले त अस्ति नै सिलाइदिइसकेँ त्यो।
अँ।
तर लाउनेलाई बसमा राख्न खोज्छन् कि।
पैसा कति
बिहा गरिन् भने लाउने सोझो पऱ्यो भने त ठिक छ, लोड्ने पनि त्यस्तै पऱ्यो भने त दुईवटा घर घर हुँदैन।
अँ अँ
किनकि लाउने सोझो छ यो नामबाट। उनले बसमा राख्न खोज्छिन् आफ्नो लाउनेलाई, आफ्नो अधीनमा राखेर हिँडाल्न खोज्छिन् यो नामबाट।
अँ।
त्यस्ती छन् तिनी।
अनि घर सर कहिले बनाउँछु अरे, के गर्छु भनेर भन्दैछु, सोधिरहेको छु घरहरू कहिले बन्छ।
घर सर त उनीहरूलाई अहिले 34-35 वालतिर उनीहरूले घर नबनाउन पनि
घर
कुकुरलाई भित्र लैजा।
त्यति उचित देखिँदैन।
घर जग्गाहरू किन्ने।
जग्गा जग्गा किन्न मिल्छ।
लैजा भित्र मान्छेलाई त
ए, घरहरू चाहिँ अहिले नबनाउँदा
अब उनीहरूको बिहादान गरेर पैसा चाहिँ कमावा किन्न मिल्छ घर जग्गाहरू। तर अहिले घर बनाउँदाखेरि त्यति तिनीहरूलाई साध्य पर्दैन,
घर जग्गा एकचोटि किन्दा ठिक हुन्छ, बरु घर बनाउँदा चाहिँ राम्रो हुँदैन।
राम्रो हुँदैन।
अहिले नगरे हुन्छ।
पछि उ गर्ने, पैसा कमाइरहने, जोडिरहने, पछि बनाउँदा ओर्दा राम्रो असाध्य हुन्छ।
माइतीतिर नि बिरामी भएको उयो गर्छन्, कहिले के कहिले के हुन्छ।
माइततिर।
आऊ यता। ल चाबी ल्याउनु। तेल एउटा डब्बा छ र उता राख्नु,
ल,
सानो डब्बा खोल्नु त।
तपाईँले खोज्नु।
ल त। किन फालेको त नि? टिप न त।
के लाग्साथले गर्दा हो कि त्यस्तै ग्रही भएर हो कि।
तरकारी नि के खानु, कतिखेर लिनु बिचरा है।
तरकारी त हिजो अस्ति भिनाजुले हिजो यो क्या कटहर ल्याइदिनु भएको थियो अलिकति, त्यही छ। आधा घरबाट ल्याइदियो, आधा आफूले राखेको छु। अब भोलिलाई हेरौँ।
कटहर पनि मिठो हुन्छ आफ्नो घर।